प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैलाई फेरि पनि जय मसीह टक्राउँछौँ। तपाईहरु सबैजना कुशलै हुनुहुन्छ भन्ने पूर्ण आशा राख्छौँ अनि तपाईहरुको निरन्तर प्रार्थनाको सहयोगको लागि हामी धन्यवाद पनि टक्राउँछौँ। आज हामी इजेकेल 47 अध्यायबाट life giving power of God, परमेश्वरको शक्तिमा चाहिँ जीवन प्रदान गर्दैछ। परमेश्वरमा त्यो शक्ति छ जसले चाहिँ हामीलाई अनन्त जीवन प्राप्त हुँदछ। र त्यसलाई हामी इजेकेल 47 1-12 अनि त्यसमा हुबहु मिल्ने प्रकाशित वाक्य 22 अध्यायमा पनि पाउँछौँ। इजेकेललाई परमेश्वरले मन्दिरहरूको सबै दर्शन दिनुभयो। पहिलाचोटि हामी 46 अध्यायमा हेऱ्यौँ भनेदेखि अनि मन्दिरमा बलिदानी कार्यहरू हुने, प्रार्थना हुने अनि विविध प्रकारले एउटा सिस्टमेटिक तरिकाले अनि त्यसलाई बडो आदर भावमा गरिने कार्यहरू जसले चाहिँ परमेश्वरको महानता, प्रभाव अनि परमेश्वरको गौरवहरूलाई प्रदर्शन गर्दछ। त्यसपछि उहाँले अर्को एउटा दर्शन दिनुभयो, मन्दिरभित्रको दर्शन। अनि त्यो दर्शन चाहिँ पछि यूहन्नालाई पनि परमेश्वरले पत्मोस टापुमा दिनुभएको थियो। प्रकाशित वाक्य 22 अध्याय, यो दुईटा दर्शन मिल्दोजुल्दो छ। यसको रहस्यमय अर्थ छ, त्यो मान्छेको बुद्धि र ज्ञानले लगाउन सकिन्न। तथापि हामी पवित्र आत्माको सहायतामा हामी अध्ययन गऱ्यौँ भने इजरायलीको जीवनसँग सम्बन्धित हामी हेर्छौँ भनेदेखि सँगसँगै त्यसलाई आज हामी इसाई जीवनलाई पनि दाँजेर हेर्न सक्छौँ, तुलना गरेर हेर्न सक्छौँ। र हामी त्यसैलाई आज हेरौँ कि त्यो मन्दिरभित्र जुन चाहिँ जीवनका खोलाहरू निस्केका भनेर शीर्षक दिएका छन् इजेकेल 47मा, मन्दिरबाट जीवनका खोलाहरू, खोला भनेको चाहिँ बगिरहने कुराहरू। त्यसरी नै अहिले त्यसलाई हामी यस प्रकारले अध्ययन गर्ने कोसिस गरौँ, मनन गर्ने कोसिस गरौँ कि क्रिस्चियन जीवन चाहिँ एउटा नदी जस्तो हो। अनि जुन नदीमा चाहिँ जीवन छ, जुन नदीले शुद्ध गर्दछ अनि जुन नदीले मान्छेलाई एउटा ताजा गर्दछ, रिफ्रेस गर्दछ। अनि अहिलेको यो दुनियाँ एउटा निराश र हताशले भरिएको दुनियाँलाई ताजा गर्ने काम आज इसाई जीवनमा निर्भर गर्छ भन्ने कुरो चाहिँ हामी यो अध्यायबाट देख्न सक्छौँ। र त्यस कारणले हामी क्रिस्चियन जीवनको एउटा चित्रण अथवा लक्षण हामी यहाँ पाउँछौँ। आ रियल क्रिस्चियन लाइफ, एउटा साँचो इसाई जीवन चाहिँ एउटा बगिरहने नदी जस्तो हो, जुन नदीमा आशा छ, जुन नदीमा जीवन छ, जुन नदीमा शक्ति छ, जुन नदीमा चाहिँ परिवर्तनका कुराहरू छ। त्यो नदी जो मन्दिरको वेदीबाट बग्दै गरेको दर्शन देखाएको छ। अनि हामी हेर्छौँ मन्दिर चाहिँ एउटा इसाई जीवन हो। मन्दिरलाई चाहिँ हामी हाम्रो क्रिस्चियन लाइफसँग तुलना गर्न सक्छौँ। किनभनेदेखि पहिला कोरिन्थी 3 अध्यायको 16-17 पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई भने कि यहुदी ब्याकग्राउन्डबाट आउनेहरूको चाहिँ यरूशलेमको मन्दिर चाहिँ एउटा सेन्टिमेन्टल एट्याचमेन्ट थियो, मन्दिर चाहिँ उनीहरूको गौरव थियो। कालिम्पोङमा मेकफार्लेन चर्च एउटा गौरव हो, सबले गौरव मान्छ। त्यसै नै यहुदीहरूको चाहिँ यरूशलेम भएको मन्दिर, अनि मन्दिरको मान्यतामा जोड दिँदाखेरि पावल प्रेरितले पवित्र आत्मा भन्नुभयो, मन्दिर त जिउँदो मन्दिर त तिमीहरू हो नि। त्यसै कारण पहिला कोरिन्थी 3 अध्याय अनि 16-17 पावल प्रेरितले कोरिन्थीको मण्डलीलाई बडो स्पष्टसँग त्यो कुरो बताइदिन्छ, तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? मन्दिर परमेश्वरको वासस्थानको एउटा प्रतीक हो।
आज हामी चाहिँ परमेश्वरको मन्दिर हौँ अनि पवित्र परमेश्वरको आत्मा हामीमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने तिमीहरूले त्यसलाई नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। त्यसकारणले जो इजिकेललाई देखाएको मन्दिर छ त्यो चाहिँ तपाईँ अनि हामी मण्डली मन्दिर हौँ। हामी इसाई विश्वासीहरू ख्रीष्टको मन्दिर हौँ। परमेश्वर वास गर्नुहुन्छ। 16 अध्यायको 6 अध्यायमा पनि हामी पाउँछौँ। 6 अध्यायको 19 पदमा तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? जो मन्दिर यरूशलेममा बनाए सुलेमान राजाको नेतृत्वमा, आज तपाईँ अनि हामीहरू चाहिँ परमेश्वरबाट निर्माण भएको मन्दिरहरू हौँ। यो कुरा हामीले भुल्नु हुँदैन, यो महानता। अनि यसले गर्दाखेरि आज हामी विश्वासीहरूको जुन चाहिँ गौरव छ, जुन चाहिँ महानता छ, जुन चाहिँ विशेषता छ, जुन चाहिँ उच्च स्थान छ, त्यसलाई हामीले भुल्नु हुँदैन। कोरिन्थीको मण्डलीमा त्यसै पावलले शिक्षा दिनलाई मात्रै यो कुरो लेखेका होइनन्, तर यो वास्तविकता हो। हामी विश्वासीहरू ख्रीष्टका मन्दिर अनि जो चाहिँ पवित्र, जहाँ चाहिँ परमेश्वरको वासस्थान, जो चाहिँ परमेश्वर स्वयंले निर्माण गर्नुभएको। त्यसै कारण आज हामी मन्दिर चाहिँ एउटा इसाई जीवन मण्डलीलाई हामी मन्दिरसँग तुलना गर्छौँ, तपाईँ अनि हामी। अनि त्यहाँ देखाएको वेदी छ, वेदी चाहिँ एउटा आराधना गर्ने जग्गा अनि सेवा गर्ने क्षेत्र। परमेश्वरले हामीलाई एउटा जुरिडिक्सन दिनुभएको छ, एउटा क्षेत्र दिनुभएको छ जहाँ हामी स्वतन्त्र रूपले सेवा गर्न सक्छौँ। अनि वेदी भनेको त्यहाँ बलिदानिक कार्यहरू हुन्छ, प्रायश्चितको कुरा हुन्छ, बलिदानहरू चढाइन्छ, जसको एउटा उच्च स्थान छ, त्यसको उचित रखवाली पनि हुन्छ, उचित देखभाल हुन्छ, अनि त्यसको पवित्रता र गरिमाको वास्ता राखिन्छ। वेदी तपाईँ अनि हामीले गर्नुपर्ने आराधना। अनि त्यो वेदीले आराधना अनि सेवा दुईटा कुरा देखाउँछ, वर्सिप अनि सर्भिस। वर्सिप परमेश्वरलाई आराधना गर्नु, उत्कृष्ट आराधना। आराधनाको अर्थ हामीलाई थाहा छ कि परमेश्वरलाई आदर गर्नु, परमेश्वरको महानतालाई कदर गर्नु, परमेश्वरले गर्नुभएको कामप्रति हामी आभार व्यक्त गर्नु। अनि आराधनालाई बडो हामी शिष्टाचारसँग, आदरसँग, नैतिकतापूर्ण परमेश्वरको उपस्थितिलाई प्रभु येशूले सिकाउनु भयो। यूहन्ना 4 अध्यायको 24, 25, 26 परमेश्वर आत्मा हुनुहुन्छ अनि तिमीले परमेश्वरलाई आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। हामी पवित्र मन्दिर हौँ अनि हामी आराधकहरू पनि हौँ। अनि आज हामीले आराधनालाई पवित्रताको गरिमालाई थाहा गरेर गर्नुपर्छ। बडो दुःखसँग भन्नुपर्छ, आजकल आराधना स्टेज प्रोग्राम भइरहेछ, रङ्गमञ्च भइरहेछ, हो हल्लाको ठाउँ भइरहेछ। अनि हाम्रो मान्छे हामीलाई त्यस्तै मनपर्छ, हालेलुया प्रेज the Lord भन्दै उफ्रेको चिच्याएको त्यो चाहिँ साँचो आराधना भन्न ठानेको छ। एकपल्ट हाम्रा पास्टर मतियासले मसँग सेयर गर्नुभयो, उहाँलाई कुनै एउटा चर्चमा एउटा वर्कसपमा आराधनासँग सम्बन्धित शिक्षा दिन बोलाउनु भयो। अनि त्यहाँको मण्डलीले त्यस प्रकारले विरोध गरे अरे कि पास्टर मतियासहरू उनीहरूको मण्डलीले त आराधनै गर्दैन, कसरी हामीलाई आराधना सिकाउँछ? बडो अचम्म। हाम्रो जुन हामीले गर्ने मेनलाइन चर्चहरूले गर्ने आराधना चाहिँ आराधना होइन भन्छन् आजकल, किनभने हामी चिच्याउँदैन, कराउँदैन, उफ्राउँदैन, स्टेज प्रोग्राम गर्दैन, तमासाबाजी गर्दैन। यस्ता कुरा कोरिन्थीको मण्डलीमा पनि आएको थियो। त्यसै कारण पहिलो कोरिन्थी 14 अध्यायको 40 पावलले अन्तमा भने सबै कुरो नियमपूर्वक अनि शिष्टाचारसँग हुनुपर्छ। आज आराधनाको शिष्टाचार, आराधनाको गौरव, आराधनाको महिमा हरायो। अहिले आराधना त एउटा एन्टरटेनमेन्टको जग्गा भइरहेछ। अनि त्यस्तै चाहिँ रुचाइरहेछ अहिले मान्छे, त्यस्तै चाहिँ मन पराइरहेछ। कोही कोही बेला हामी अगुवाहरू पनि टेम्पटेड हुन्छ मान्छेलाई खुसी पार्नको लागि, हामी त्यस्तै गरी पठाउँछौँ। यस एउटा आराधना जीवित हुनुपर्छ, लाइफ हुनुपर्छ, आराधनामा एउटा जीवन हुनुपर्छ। त्यति नै आराधना आदर महिमाले पूर्ण हुनुपर्छ। दोस्रो राजा, दोस्रो इतिहास 7 अध्यायमा हेर्नुहोस्। 6 अध्यायमा सुलेमान राजाले प्रार्थना गरे, इन्टरसेसिभ प्रेयर। 7 अध्यायमा जब उनले बलिदानहरू चढाएका थिए, आकाशबाट आगो झरेर स्वाहा भयो। त्यसको अर्थ ग्रहण योग्य भयो। अनि त्यहाँ परमेश्वरको महिमाले ढाके, कोही पनि त्यहाँ टिक्न सकेन। हामीले हाम्रो परमेश्वरलाई कसरी आदर गर्दैछौँ? अनि आराधना चाहिँ खालि आइतबार गएर चर्चमा जम्मा भएर आराधना, हाम्रो दैनिक जीवन चाहिँ आराधना हो। किनभने हाम्रो दैनिक जीवनमा परमेश्वरको आदर हुनुपर्छ, दैनिक जीवनमा परमेश्वरको भय राख्नुपर्छ, दैनिक जीवनमा हामीले परमेश्वरको महानताको प्रतिनिधित्व गरिरहनुपर्छ। आराधकहरूले परमेश्वरको महिमा देऊ। जसरी मोशा सिनै पर्वतमा गए, फर्केर आउँदा मोशामा त्यो चमक देखिरहेको थियो, सबैले ढाके, शिर ढाके, परमेश्वरको शक्ति मोशामा प्रयोग। आज आराधकहरूको जीवनमा यो कुरो देखाइनुपर्छ। कोही बेला आराधना त्यस्ता हुन्छ, हामीले सोध्छौँ त्यो दुई चारवटा कोरस लिड गरेको चाहिँ आराधना, अनि बाँकी समय चाहिँ प्रोग्राम। आज त्यस्ता खालको विचार भावनाहरू हाम्रो मण्डलीमा आउन लागेको छ त। यसकारण हामीले बडो होसियार हुनुपर्छ आराधना। त्यसै कारण प्रभु येशूले सिकाउनु भयो, तिमीहरू अन्य जातिहरू जस्तो नबडबडाऊ, मान्छेले देखोस् भन्ने हेतुले गरेको प्रार्थनाहरू ढोङ्गी हुन्छ। तिमीहरू गुप्तमा हुने भित्र कोठामा जाऊ, गुप्तमा हुने पितासँग प्रार्थना गर, जसले तिमीलाई इनाम दिनुहुन्छ। त्यसको मतलब आराधना चाहिँ परमेश्वर अनि हाम्रो एउटा मधुर सम्बन्ध हो, कनेक्ट हो, उहाँसँग जोडिने। अनि जुन कुरो आदरसँग, भयसँग अनि परमेश्वरसँग हुन्छ। अनि त्यो वेदी हामी देखाइन्छ। अनि त्यहाँबाट हामी देख्छौँ वेदीहरू बग्दै गइराखेको छ। अनि वेदीको मुनिबाट पानीको एउटा मूल पूर्वतिर बगिराखेको छ। अघि मैले भन्दै थिएँ, इसाई जीवनको आशिष चाहिँ बग्दै बग्दै जाने हो। इसाई जीवन चाहिँ बग्ने जीवन हो। एक ठाउँ जम्मा भएर त्यो जम्मा भएर रहने जीवन होइन रहेछ। प्रभु येशूले भन्नुभयो नि, जाओ सारा पृथ्वीमा सुसमाचार प्रचार गर, चेलाहरू बनाऊ, पिता पुत्र पवित्र आत्मा ब्याप्टिजम देऊ। अनि फेरि यसको अर्थ धेरै मान्छेले अर्थ हामी गिर्जा घर द्वार मण्डली छोडेर जानुपर्छ भन्ने। प्रभुले भन्नुभएको छ हामीले जहाँ जहाँ एउटा जुरिडिक्सन दिनुभएको छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँलाई पठाएको, हामीलाई पठाएको भन्ने विश्वासमा हामी काम गर्नुपर्छ, गवाही गर्नुपर्छ। त्यहाँबाट एउटा मूल पूर्वतिर बगिरहेको थियो। अनि हामी देख्छौँ हामी आशिषको च्यानल हो, च्यानल अफ वाटर है, च्यानल अफ ब्लेसिङ। पानी एउटा जीवनको चिन्ह हो, पानी चाहिँ एउटा जीवनको चिन्ह हो। अनि यूहन्ना 4:13 7:37 पढ्नुहोस् तपाईँले, एउटा जीवनको चिन्ह। पानीले मान्छेले जीवन दिन्छ, मान्छेलाई शक्ति दिन्छ, मान्छेलाई रिफ्रेस गर्छ। इजेकेल 36:25 परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई फर्काएर ल्याउनेछु अनि सबै मूर्तिका अशुद्धहरूबाट पवित्र पानी छर्केर म शुद्ध गर्छु। पानीले हामीलाई शुद्धिकरण गर्छ, पखाल्ने, धुने अनि सफा गर्ने काम गर्छ। हाम्रो सेवा, हाम्रो गवाई सधैँ बगिरहनुपर्छ। एक सेवा एकछिन गरेर टुङ्गिनु हुँदैन, गवाई एकपल्ट बनेर टुङ्गिनु हुँदैन, गवाई बनिरहनुपर्छ, सेवा गरिरहनुपर्छ, नयाँ नयाँ उपायहरू निकालिरहनुपर्छ, प्रार्थना सङ्गति भइरहनुपर्छ। मैले धेरैचोटि भने, पाउल प्रेरितको शिक्षा त्यस्तै छ नि, प्रार्थना गरिरह, सेवा गरिरह, दिइरह, गइरह, लागिरह, लगातार भइरहनु पर्ने। अनि त्यसपछि उहाँले देखे पानी बिस्तारै बिस्तारै पानी वेदीबाट निस्केको जुन चाहिँ पानीको छ बग्दै बग्दै त्यसले बिस्तारै बिस्तारै ठुलो ठुलो रूप धारण गर्दै गएको, ठुलो ठुलो रूप धारण गर्दै गएको, सामर्थ्य रूप धारण गर्दै गएको, त्यो अलिकति विकास हुँदै गएको हामी देखाएको छ। आशिषहरू सानोबाट हामी सुरु गर्छौँ, बढ्दै बढ्दै जाने कुराहरू। हामी एकैचोटि ठुलो कुरा गर्न सक्दैनौँ, तर सानो कुराबाट हामी बढ्दै जाने कुराहरू। प्रभुले पत्रुसलाई बोलाउनु भयो र सानो जालहारीदेखि माछा पक्रिनेमा ल्याउनु भयो, माछा पक्रिनेदेखि मानिस पक्रिनेमा ल्याउनु भयो।
हामी गवाई। अनि अझै अगाडि देखाएको छ पानी गोलीगाँठासम्म भयो, 43:3 है, 47:3 यसरी लेखेको छ, ती मानिस पूर्वतिर जाँदा तिनको हातमा एउटा टाँगो लिएको थियो, एउटा नाप्ने टाँगो है थियो। तिनले 1000 हात नागेर मलाई पानीबाट भएर हिँड्न लाए अनि पानी मेरो गोलीगाँठासम्म थियो। गोलीगाँठा भनेको तल खुट्टाको अलिकति माथि, त्यसलाई अङ्ग्रेजीमा एङ्कल डिप भनिन्छ। त्यतिसम्म पानी थियो। अनि एङ्कल डिप एउटा विश्वासको फाउन्डेसन जग हो। अनि इसाई जीवनको जग ख्रीष्ट येशू हुनुहुन्छ। अनि ख्रीष्टको शिक्षामा अनि पत्रुसले त्यो कुरो सिकाए कि तिमी हामीलाई पहिला अगमवक्ताहरूको शिक्षामा हामी अड्यौँ, अब पछिबाट हामी प्रेरितहरूको शिक्षामा हामी बढ्दै गयौँ। गोलीगाँठा भनेको चाहिँ त्यो फाउन्डेसन हो। हाम्रो जीवनमा नदी बगिरहनु हो भनेदेखि हाम्रो फाउन्डेसन चाहिँ बलियो हुनुपर्छ। स्रोत, पानीको स्रोत, फाउन्डेसन जग हुनपर्छ। मत्ती 7:21-28 अनि लुका 6:46-49 प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, जसले मेरो वचन सुन्छ अनि पालन गर्छ त्यो चाहिँ बुद्धिमान मानिस जस्तो, जसले चट्टानमाथि घर बसाले। लुकाले के भने उसले गहिरो खनेर जग बसाले, बलियो, जसले मेरो वचन सुन्छ अनि पालन गर्छ। अनि आँधी तुफान हुरी बतास आउँदा पनि त्यो घर ढलेन। तर जसले मेरो वचन सुनेर पनि गर्दैन त्यो चाहिँ निर्बुद्धि मूर्ख जस्तो हो, जसले चाहिँ आफ्नो घर बनाए। मत्तीले भन्छ बलुवामाथि बनाए, घर त बनाए, सेवाको लागि तयार भए सेवा त, तर त्यसको फाउन्डेसन छैन, जग छैन। त्यसै कारण त्यहाँ लेखेको छ आँधी तुफान आउँदा त्यो घर तुरन्त ढल्यो, सबै नोक्सान भयो भनेर लेखेको छ। प्रियहरू, त्यही हो हाम्रो सेवा, जो वेदीले देखाएको थियो नि, सेवा आराधनाको एउटा ठिक फाउन्डेसन हुनपर्छ, ठिक त्यसको जग हुनपर्छ। अनि मजबुत जग परमेश्वरको वचनमा ख्रीष्ट येशूको नाममा बसालेको जग, कसै मान्छेको नाममा होइन, कसै ज्ञान बल बुद्धिद्वारा बनाएको, मान्छेले आफ्नो स्वार्थमा निर्माण गरेको मन्दिर होइन, तर परमेश्वरको महिमाको लागि। अनि एङ्कल डिपले त्यो कुरो देखाउँछ हाम्रो फाउन्डेसन। प्रियहरू, अहिले हल्लाउने कुराहरू हाम्रो जीवन वरिपरि धेरै धेरै कुराहरू आइरहेको छ। हाम्रो विश्वासलाई हल्लाउने, हाम्रो गवाईलाई हल्लाउने, हाम्रो सेवकाईलाई हल्लाउने, हाम्रो ख्रीष्ट प्रेमलाई हल्लाउने कुराहरू धेरै छ। अनि हल्लाउने कुराहरू आउँछ हामीसँग, हामीले फाउन्डेसन जग बसालेको हुनपर्छ। लुका 6:46-49 डिप गर्दै डिगस गहिरिँदै जाने कुराहरू प्रियहरू। अनि त्यसपछि देखाएको छ अलिक पर गएपछि पानी मेरो घुँडासम्म आयो, 47:4 कि डिप भनिन्छ, नि डिप, घुँडासम्म पानी आयो। अनि घुँडा आज विश्वासको जीवनको अर्को महत्त्वपूर्ण कुरा, घुँडाले चाहिँ के हुन्छ, घुँडा टेक्नु। दुईवटा अर्थ हो, एउटा चाहिँ घुँडा टेक्नु, आराधना गर्नु, परमेश्वरको महानताको अघि झुक्नु, आराधना त्यो पनि हो। एकजना महान व्यक्ति सामर्थ्यको अघि आफूलाई नम्र बनाउनु, म चाहिँ कमजोरी पात्र हुने जानेर झुक्नु आराधना। दोस्रो अर्थ हुन्छ प्रार्थना। घुँडाले प्रार्थना देखाउँछ। हाम्रो विश्वासीको जीवनलाई बलियो बगिरहनु हो भने, बगिरहनु हो भने, आशिष बनिरहनु भने हामीमा प्रार्थनाको जीवन प्रभु येशू ख्रीष्टको जीवनमा पनि पाइन्थ्यो। रातभरि प्रार्थना गर्नुहुन्थ्यो, भोलिपल्ट चेलाहरू तयार गर्नुहुन्थ्यो, समयको अनुसार प्रार्थनामा जानुहुन्थ्यो। पाउल प्रेरितको जीवनमा हामी देख्यौँ, दानियलको जीवनमा, अनि एज्राको जीवनमा, नहेम्याहको जीवनमा, मोशाको जीवनमा, यहोशूको जीवनमा, उहाँको जीवनमा प्रार्थना थियो। प्रार्थना र काम उनीहरूको सँगसँगै भइराखेको थियो। काम दाम छोडेर होइन, काम दाम आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले निर्वाह गरिकन उनीहरूले प्रार्थनामा समय पनि बिताउने गर्थे। अनि आज विश्वासी तपाईँ अनि हामी प्रार्थनामा जोडेको छौँ एकअर्कालाई, प्रार्थनामा हामी एकअर्कालाई उठाइरहेछौँ, एकअर्कासँग हामी जोडिरहेछौँ। प्रार्थनामा हामी हाम्रो देशको हरेक परिस्थिति, हरेक कुराको लागि प्रार्थना गरिरहेछौँ। अनि प्रार्थना परमेश्वरलाई राजी बनाउने कुरा हो। परमेश्वरसँग फेलोसिप, परमेश्वरसँग हिँड्ने, बातचित गर्ने समय हो। एङ्कल डिप, नी डिप हामी देख्छौँ। Life of prayer, prayer warrior भन्ने कुरा। अनि ती प्रेयर वरियर तिनीहरू जसको चाहिँ जीवन शुद्ध छ, पवित्र छ, जो उद्धार र मुक्ति पाएकाहरू छन्। ती प्रार्थना गर्नेहरू चाहिँ सो अफ होइन, हामी यति प्रार्थना गर्छौँ, हामी चाहिँ एकदम प्रार्थना गरिरहेको छौँ, प्रार्थना गरिरहेको छौँ। ढोङ्गीका कुराहरू होइनन्, योबाट हामी बाँच्न पर्छ। तर यहाँ खाँचो त्यति नै छ हामी। अनि लेखेछ 47:7, पानी मेरो कम्बरसम्म आयो। बिस्तार बिस्तार त्यो सानो एउटा पानीको स्रोत निस्किँदै आयो, अब त्यो बढ्दै बढ्दै गयो। हाम्रो सेवा बढ्दै जानुपर्ने, हाम्रो प्रार्थना सङ्गतिहरू बढ्दै जानुपर्ने, हाम्रो गवाहीहरू बढ्दै जानुपर्ने, प्रभावशाली। अनि त्यो नदी जति बग्दै गयो त्यो त्यति नै सामर्थ्य हुँदै जान्छ, त्यति नै प्रभावशाली हुँदै जान्छ, त्यति नै। अनि हामी देख्छौँ कम्मरसम्म आयो। अनि त्यहाँ लेखेको छ पौड्न सक्ने, स्विम गर्न सक्ने पानी कम्मरसम्म आएको छ। अनि त्यसले वार्निङ पनि दिइराखेको छ, वार्निङ, कम्मरसम्म पानी, त्यहाँदेखि उँभो पानी आएर चाहिँ डुबेर मर्ने डर पनि हुन्छ। वार्निङ। हाम्रो जीवनमा धेरै चेतावनीहरू आइराखेको छ प्रियहरू। हामी यो कोभिड-19लाई प्रभुलाई धन्यवाद दिनु पनि सक्नुपर्छ। कोभिड-19को लागि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ, किनभने यस मार्फतबाट हामी विश्वासीहरूलाई खार्ने काम, पवित्र गर्ने काम, स्थिर गर्ने काम गरिराख्नु भएको छ। यसबाट परमेश्वरको पनि योजना छ। हामी भन्दै गर्छौँ नि, आँधी आए तुफान आए येशूको नाममा हामी डराउने छैनौँ। रोमीमा लेखेको कुरालाई बार बार रिपिट गर्छ, सबै कुरो मिलेर भलाइ हुन्छ, भलाइ हुन्छ। अब भलाइको कुराहरू खोज्नुपर्छ यहाँ। प्रभुले यसबाट किन भलाइ गर्नुहुन्छ? कम्मरसम्म छ, यसले वार्निङ दिइरहेछ, पानी अझै बढ्छ है, डुबाउँछ है। आज अहिलेको समयहरू तपाईँले हामीलाई परमेश्वरले वार्निङ दिइराख्नु भएको छ, चेतावनी दिइराख्नु भएको छ, होसियारी गराउनु भइरहेको छ। अब यति बेला पनि हामी होसियारी भएनौँ भनेदेखि, यति बेला पनि हामी चेतिएनौँ भनेदेखि, यति बेला पनि हामी आफै आफूलाई परिवर्तन गरेनौँ भनेदेखि सङ्कट अझै बढेर जान्छ। अनि प्रभुले भन्नुभएको छ मत्तीमा, चुन्नेकाहरूको लागि चाहिँ सङ्कट घटाइन्छ, चुन्नेकाहरूलाई, बोलाएकाहरूको लागि होइन। हामी सब बोलाएका हौँ, चुन्नेका हुनुपर्छ। अब हामीलाई प्रभुले यो परिस्थितिमा चुन्नेका, छान्नेका, चुन्ने काम हामी गर्छौँ नि, होइन? आमादिले चामल केलाउँछ, त्यो चुन्ने काम हो। भात पकाउनुहरूले चामल केलाउने काम हो, त्यो केलाउनु भन्दा चुन्नु। ठिक प्रभुले चुन्नेका, बोलाएकोहरू होइन, तर चुन्नेका हुनु चाहिँ अनि हो एकदमै खाँचो छ। अनि हामीलाई वार्निङ दिइरहेछ, नदी बग्दै जाँदा गहिरिँदै जान्छ, त्यसले ठुलो ठुलो रूप धारण गर्दै जान्छ, सामर्थ्य बन्दै जान्छ, तर त्यो लगातार बग्छ। 47:5-6 लेख्छ नि, अब पौराउन सक्ने, स्विम गर्न सक्ने हुन्छ। अनि त्यसपछि लेख्छ, नदीको दुईपट्टि किनारहरूमा चाहिँ धेरै रुखहरू देखियो भन्दैछ। किन रुखहरू देखियो? किनभने त्यो पानी चाहिँ उनीहरूको जरा चाहिँ पानीसँग जोडेको कारणले ती रुखपातहरूले जीवन पाइरहेछ। अनि त्यो तपाईँले प्रकाशित वाक्यमा लेख्छ, त्यसलाई जीवनको रुख भनेको छ। अनि परमेश्वरले दिनुभएको रुख फल फल्नका लागि। त्यसपछि नदीको वारिपारी प्रत्येक महिना 12 किसिमको फल लगाउने, फलाउने जीवनको रुख थियो। त्यसका पातहरू चाहिँ जाति जातिका मानिसहरूका लाई निको पार्नको निम्ति थियो। त्यो रुखको फल सबै मानिसको स्वास्थ्यको लागि, पौष्टिककारी खाद्यको लागि हो भने पात चाहिँ उनीहरूको आरोग्यताको लागि थियो। अनि त्यो पानीले ती रुखहरूमा पनि जीवन परिवर्तन गर्ने, उनीहरूलाई जीवन मात्र दिएन, उनीहरूको जीवनमा परिवर्तन आयो, आशिषको कारण बनाइदिए। आज तपाईँले मेरो कारणले समाजमा परिवर्तन यसरी आउनुपर्छ। तर प्रश्न हुन्छ, हामी कसरी जिउँदैछौँ? कि हामी उनीहरू जस्तै जिउँदैछौँ कि? हामी समाजलाई दोस्याएको कुरा होइन, हामी कसरी जिउँदैछौँ त्यो कुरा हुन्छ।
अस्तिको हप्ता हामीले आइतबार सुन्दै थियो, नदोष्याउँ, हामी अर्कालाई दोस्याउँछौँ तर आफैलाई जाँच गर्नु भन्नुपर्छ भाइ, होइन? आफैलाई टेस्ट गर, test yourself, examine yourself, आफैलाई जाँच। आज हामी तपाईँले जाँच, हामी बग्दैछौँ भने के हाम्रो जीवनबाट अरूले आशिष पाउँदैछ, जीवन पाउँदैछ, नयाँ कुरो पाउँदैछ कि त्यही दुष्टमा संसारमा भरिएको दुष्ट कुराहरूसँग हामी पनि सहभागी छौँ, मुछिएका छौँ भनेदेखि हाम्रो बगाइ व्यर्थ हुन्छ। अनि त्यसपछि लेखेको छ 8 पदमा, नदी गएर मृत सागरमा मिसिन्छ, त्यो नदीको पानीलाई मिठो बनाइदिन्छ। मृत सागर, डेड सी, त्यो नुनै नुन भएको हुन्छ त्यो, जसले गर्दाखेरि त्यहाँ कुनै जीवित प्राणी बाँच्न सक्दैन। त्यो पानी मिठो हुँदैन, त्यो पानी चाहिँ एक प्रकारको पोइजनस हुन्छ। तर अब यो नदी गएर मिसिएपछि त्यो नदीलाई परिवर्तन गरिदिन्छ, मिठो बनाइदिन्छ। अनि लेखेको छ, अनि यहाँभित्र भएको जति पनि जीव जीवातहरूको लागि यो रुखको पात आरोग्यताको लागि भयो, यो फल उनीहरूको आहारको लागि भयो। परमेश्वरले हामीलाई यस प्रकारको प्रभावशाली जीवन जिउनमा बोलाउनु भएको। अनि देख्छौँ, हामीले देख्छौँ मृत सागर चाहिँ जहाँ चाहिँ कुनै प्रकारको, म पढ्दैछु, जब पृथ्वी भएका अनगन्ती जीवित जीवात कुनै पनि त्यो नदीको पानीमा आउँछ तब त्यसले त्यसबाट जीवन पाउँछ। माछा अनगन्ती हुनेछ, किनभने त्यो पानी यहाँ अरू पानी मिठो बनाउनलाई आउँछ र जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। बडो मिठो कुरो। त्यो नदी जहाँ पनि बग्छ, जो पनि त्यो मान्छेले आएर पानी खान्छ, प्राणीले पानी पिउँछ, तिनीहरू जिउनेछ, तिनीहरू स्वास्थ्य हुनेछ, तिनीहरू तन्दुरुस्ती हुनेछ, तिनीहरू रिफ्रेस हुनेछ, तिनीहरू सबैको लागि आनन्दको कारण, आशाको कारण हुनेछ, सबैको लागि रमाहटको कारण हुनेछ भनेर यहाँ लेखिराखेको हामी पाउँछौँ। प्रियहरू, आज तपाईँले हामीलाई यस प्रकारको जीवन जिउनमा प्रभुले बोलाउनु भएको छ। अलिक अगाडि गएर 8 पदमा लेखेको छ नि माथि, किनभने त्यसले त्यो पूर्वको इलाकातिर बगेर जान्छ, त्यहाँदेखि अराबा जान्छ, अन्तमा त्यस समुद्रमा पुग्छ, जसको पानी चाहिँ फोहोर छ त्यसलाई मिठो बनाइन्छ। जसको पानी चाहिँ फोहोर छ, मैला छ, दुर्गन्धित छ, त्यसलाई परिवर्तन गरेर सुगन्धित बनाएको छ। जकरिया 14:8 यसमा छ, त्यस दिन यरूशलेमबाट जिउँदो पानी फुटेर निस्किनेछ, आधा चाहिँ पूर्वको समुद्रतिर, अब आधा चाहिँ पश्चिमको समुद्रतिर, अब आधा चाहिँ पश्चिमको समुद्रतिर पानी बगी निस्किनेछ, हिउँद बर्खा नित्य बगिरहनेछ। यरूशलेमबाट, मण्डलीबाट बगिराखेको पानी हिउँदो बर्खा नै त्यसले एउटा असल सेवाहरू दिइराखेको हुनु पर्यो, असल सेवा पुर्याइराख्नु पर्यो। क्रिस्चियन जीवन स्वार्थको जीवन होइन, क्रिस्चियन जीवन आफ्नो लागि मात्र होइन, सबैको लागि हो भन्ने। मण्डली जीवन हामी मण्डली, हाम्रै मण्डली, हाम्रै मण्डली भन्दा त्यो कुरा ठिक हो, सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ हामीसँग, तर सँगसँगै सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ, हाम्रो जे उत्तरदायित्वहरू पनि छ नि, उत्तरदायित्वहरू पनि छ, त्यो पनि हामी निभाउँदै जानुपर्छ। तर नदीको छेउको जुन चाहिँ दुई किनारमा भएको खानुहुने फलका रुखहरू जो उम्रनेछ, तिनीहरूको पात ओइलाउने छैनन्, तिनीहरू फल कहिले पनि शेष हुने छैन है, तिनीहरूको फल कहिले पनि शेष हुने छैन। तर हामी 12, 13, 14 पद पढ्यौँ भने हामी त्यो कुरा पाउँछौँ। अनि जसरी यो भवन परमेश्वरको उपस्थितिको प्रतीक हो, त्यसै नै पानीको मूल उसको चङ्गाइको प्रतीक हो। अब यो देखिन्छ कि जीवनको पानीको स्रोत हो मण्डली चाहिँ। हामी त्यस प्रकारले लेख्छौँ। तपाईँले यशैया 55:1, यर्मिया 2:13 अनि 17:5 पढ्नुभयो भने त्यो कुरो स्पष्ट रूपमा तपाईँले पाउनुहुनेछ। अनि प्रभु येशूले सामरीलाई भन्नुभयो यूहन्ना 4 अध्यायमा, तिमीले मलाई कुवाबाट पानी दिने कोसिस गर्छौ, तर जीवनको पानी म कहाँ पाऊ? अनि मलाई पिउनेहरू कहिले पनि तिर्खाउने छैन, मलाई पिउनेहरू कहिले पनि तिर्खाउने छैन। पूर्ण रूपले उसको तृष्णा मेटिने छ। अनि म यो अन्तिम पद पढ्दैछु, 12 पददेखि, नदीका दुवै किनारमा अनेक किसिमका खानुहुने फलका रुखहरू उम्रनेछ। जब त्यो नदीले भिजाउँदै भिजाउँदै जमिनलाई जान्छ, त्यहाँ धेरै प्रकारको फल फल्ने रुख, खानु हुने फलका रुखहरू उम्रने छन् भनेछ। अनि त्यो पात ओइलाउने छैन, किनभने त्यो जीवनको पानी त्यहाँ बगिरहनेछ। तिनीहरूको फल कहिले शेष हुने छैन। प्रशस्त आशिषका कुराहरू यहाँ हामी पाउँदैछौँ। तिनीहरूको फलको कमी हुनेछन्, तिनीहरूको महिनाको सुरुमै फल दिनेछन्, किनभने तिनीहरूको पानी पवित्र स्थानदेखि निस्कन्छ। तिनीहरूको फल खानको निम्ति तिनीहरूको पात चाहिँ आरोग्यताको लागि निस्कन्छ। हामी देख्छौँ यहाँ तिनीहरूको फल कहिले पनि कमी हुँदैन, अनि त्यो कहिले पनि किरा फट्याङ्ग्रा रोग लाग्ने कुराहरू छैन, किनभने त्यहाँ जीवनको नदी बगिराखेको छ। प्रभु येशूले भन्नुभयो, म जीवन दिन आएको, प्रशस्त जीवन दिन आएको। आज तपाईँले हामीलाई पनि प्रभुले पठाउनुभयो प्रशस्त जीवन प्रदान गर्नको लागि, मानिसको जीवनमा निराशदेखि आशामा ल्याउनलाई, दुःखदेखि कष्टदेखि छुटकाराको आशा ल्याउनलाई। त्यसकारण अहिले हामी छौँ, जस्तै सङ्कट हो, कठिनाइ होस्, तकलिफ होस्, तर हामीसँग परमेश्वरको वचन छ, जुन वचनले हामीले एकाअर्कालाई हौसला दियौँ, एकाअर्कालाई हामी खुसी बनाऊँ, आनन्दित बनाऊँ। हामीलाई त्यो सेवा प्रभुले प्रशस्त रूपमा हामीलाई दिनुभएको छ। जो उहाँकहाँ आउन चाहन्छन् उनीहरूलाई अरूहरूको लागि जीवनको स्रोत प्रभुले बनाउनुहुनेछ। हामीलाई प्रभुले जीवनको स्रोत। यसकारण प्रियहरू, ईसाई जीवन धेरैको लागि, धेरैको लाभको लागि, धेरैको जीवनको लागि हो। हामी तयार हौँ प्रभु। प्रियहरू, प्रभुले हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ। हामी एकाअर्कालाई अनि अरूलाई जीवन दिने कुराहरूमा, आशाका कुराहरूमा, आनन्दको कुराहरूमा हामी मानिसहरूलाई बढाउने प्रक्रिया छ। तपाईँ हामीलाई प्रभुले जीवनको पानी बनाउनु भएको छ, जीवन प्रदान गर्ने नदी, अरूको जीवन परिवर्तन गर्ने, अरूको जीवनमा एउटा ताजापन ल्याउने यो सामर्थ्य, यो भरपुरी जीवन पुनरुत्थानद्वारा प्रभुले हामीलाई, तपाईँ हामीलाई दिनुभएको छ। के हामी तयार छौँ एउटा जीवनको नदी भएर बगिरहनलाई, सेवा दिइरहनलाई, आराधना गरिरहनलाई, गवाई भनेर? सेवा गर्दै जाँदा कतिवटा ठोकर आउँछ हामीसँग, त्यसमा हामी निराश हुनु हुँदैन। हामी सेवा चाहिँ कम्प्लिट गर्ने धेरैको। अनि यो हामी देख्छौँ नदी, कुनै कुरोले नदी रोक्न सक्दैन, त्यो बगेको छ, बगेछ। अनि गएर डेड सीलाई पनि परिवर्तन गर्थ्यो, जहाँ जहाँ नदी गयो त्यसले परिवर्तन गर्दै ल्याए, रूप धारण गरे। नदीको जुन चाहिँ शक्ति छ सबैको लाभको लागि थियो, सबैको फाइदाको लागि थियो। तपाईँले मेरो जीवन धेरैको लागि र प्रभुले अनुग्रह गर्नु, प्रभुले हामीलाई सामर्थ्य दिनु, हामीलाई प्रेरणा दिनु, हामी एउटा जीवनको नदी भएर बगिरहन सकौँ। आमेन। हामी प्रार्थना गरौँ। दयालु पिता परमेश्वर, तपाईँको चुनाव, तपाईँको नियुक्तिको लागि धन्यवाद छ। हामीलाई जीवनको नदी बनाइकन यो दुनियाँमा राख्नुभएको छ। हामी जीवन परिवर्तन गर्ने कुराहरूमा हामी सधैँ अग्रसर बनिरहनलाई हे पवित्र आत्मा प्रभु, तपाईँले हामीलाई जोस र उमङ्गको आत्माले दिनुहोस्। निराश र हताश बनाउने कुराहरू धेरै छ हाम्रो अगाडि, तर तपाईँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई आनन्दको कारणहरू नै दिनुहुन्छ। सबै परिवार परिवारमा तपाईँको प्रशस्त आशिषहरू खन्याउनुहोस्। येशूको पवित्र उच्च नाममा माग्दछौँ, आमेन।